हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस एमएस वर्डको कोर्समा है त। म चाहिँ आज डे 4 को भिडियो लिएर आएको छु र म चाहिँ आज हजुरहरूलाई टेक्स्टहरू एडिट गर्ने, फर्म्याट गर्नेको विषयमा कुरा गर्छु है त। त्यसको लागि भिडियो हजुरहरूले ध्यान दिएर हेरिदिनु होला है त। र म चाहिँ भिडियो स्टार्ट गरिहालेँ। त्यसको लागि मैले केही कुराहरू यहाँ लेख्छु सुरुमा है त। ल मैले चाहिँ यहाँ केही कुराहरू लेखिसकेको छु साथीहरू। यी कुराहरूलाई अब मैले सुरुमा हजुरहरूलाई ब्याक स्पेस र डिलिट कीको बारेमा मैले हजुरहरूलाई केही जानकारी दिन्छु है त। ब्याक स्पेस की र डिलिट कीको बारेमा केही जानकारी दिन्छु। यदि हामीलाई कुनै पनि चिजहरू है त, यदि हामीलाई कुनै पनि चिजहरू डिलिट गर्नु छ पछाडितिर है त, पछाडितिर ब्याकतिर चाहिँ हामीले कुनै पनि कुराहरू डिलिट गर्नु छ भने हामीले ब्याक स्पेस भन्ने की दाब्छौँ किबोर्डबाट। जस्तो मान्नुहोस् मलाई एमएस वर्ड भनेर लेखेको यो कुरा हटाउनु पर्यो भने मैले ब्याक स्पेस भन्ने की यसरी दाबिराखेँ भने यो हट्छ है त। पछाडिबाट यो हट्छ भने अब डिलिट भन्ने कीले चाहिँ हामीले अगाडितिरका कुराहरू हटाउन सक्छौँ। जस्तो म यहाँनिर छु है त, अब मैले अबाउट लेखेकोलाई डिलिट गर्नु पऱ्यो भने मैले यहाँनिरबाट यसरी डिलिट की दाबेँ भने यो अबाउट लेखेको हट्छ साथीहरू है त। ब्याक स्पेस र डिलिटको काम त्यही हो है त। ब्याक स्पेसले चाहिँ पछाडितिरको कुराहरू डिलिट गर्छ भने डिलिट कीले अगाडिपट्टिको कुराहरू डिलिट गर्छ। र अर्को छ हामीसँग अब अर्को छ हामीसँग कट, कपी र पेस्टको बारेमा मैले हजुरहरूलाई केही कुरा गर्छु है त। कट, कपी र पेस्टको बारेमा हामीले चाहिँ कुनै कुराहरू डुप्लिकेट गराउनु पर्यो है त। यही चिज जस्तो मान्नुहोस् यहाँनिर मैले hello friends watch the video to know something about MS Word लेखेको छु। यो चिजलाई मलाई धेरै ठाउँमा राख्नुपर्ने भयो भने मैले यो कुरालाई यसरी सर माउसबाट है त, माउस यसरी सिलेक्ट गरेर है त, यसरी सिलेक्ट गरेर यसलाई चाहिँ मैले राइट क्लिक गरेर यहाँनिरबाट कपी है त, कपीमा गएर यसलाई मैले अन्त अन्त पनि यसरी कपी गर्न सक्छु है, यसरी कपी गर्न सक्छु, धेरै ठाउँमा गराउन सक्छु है त। एउटै चिजलाई डुप्लिकेट बनाउनु पर्यो भने हामीले कपी गर्छौँ र त्यो कपी गर्नको लागि हामीले सिलेक्ट गरेर यहाँ राइट क्लिक गरेर कपीमा नगएर हामीले कन्ट्रोलसँग सी पनि दाब्न सक्छौँ है त। कन्ट्रोलसँग सी दाब्दा पनि कपी हुन्छ है। र अर्को छ कट है त साथीहरू। कट भनेको चाहिँ त्यो चिजलाई यहाँबाट हटाएर अर्को ठाउँमा सार्ने हो है त। कपी भनेको चाहिँ त्यो चिजलाई ओरिजिनल ठाउँमा पनि राख्ने हो र अर्को ठाउँमा पनि लगेर राख्ने हो। कट भनेको चाहिँ त्यो एक ठाउँबाट अर्को ठाउँमा सार्ने हो साथी, डुप्लिकेट गर्ने हो है त। जस्तो मान्नुहोस् मसँग एकछिनको लागि यो एउटा मात्रै प्याराग्राफ छ भनौँ, यसलाई चाहिँ मैले कट गरेँ है त। राइट क्लिक गरेर कट भन्ने अप्सन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है। यो कटमा क्लिक गरेँ भने मैले यो यहाँदेखि हट्छ र मैले यसलाई कहाँ लगेर राख्नुपर्ने, मैले यता तल लिएर राख्नु पऱ्यो भने यहाँ लिएर राख्छु साथीहरू है त। यो कट भयो है, कट भयो है त। कट गर्नको लागि हामीले चाहिँ सिलेक्ट गऱ्यौँ, सिलेक्ट गरेर यसलाई चाहिँ यसरी कटमा दाबे पनि हुन्छ, नत्र भने कन्ट्रोलसँग एक्स भन्ने बटन क्लिक गरे पनि हुन्छ है। हजुरहरूले देखिराख्नु होला मैले कन्ट्रोलसँग सी गरेर कपी गरेँ र कन्ट्रोलसँग एक्स दाबेर कट गरेँ है त। तर हजुरहरूलाई चाहिँ त्यसलाई राख्ने कुरा पनि थाहा पाउनुपर्छ है। राख्नको लागि फेरि त्यत्तिकै राखिँदैन है त साथीहरू। यो जस्तो मैले यहाँदेखि यसलाई कपी गरेँ, अब यसलाई तल लगेर राख्नु पऱ्यो भने त्यत्तिकै राखिँदैन। यसलाई राख्नको लागि फेरि यहाँनिर राइट क्लिक गरेर यहाँनिर पेस्ट भनेर लेखेको हुन्छ, यो पेस्टमा राखिदिनुपर्छ, पेस्टमा क्लिक गर्नुपर्छ, नत्र भने फेरि राखिँदैन यहाँनिर है त। पेस्टमा गएर राख्नुपर्छ कि त भने हामीले सर्टकटबाट चाहिँ कन्ट्रोलसँग भी दाब्न सक्छौँ है त पेस्टको लागि। म हजुरहरूको जानकारीको लागि यहाँ लेखिदिन्छु है। जस्तो हामीले कपी गर्नको लागि कन्ट्रोलसँग सी दाब्न सक्छौँ है, नबिर्सनु होला। कट गर्नको लागि कन्ट्रोलसँग एक्स दाब्न सक्छौँ र पेस्ट गर्नको लागि कन्ट्रोलसँग भी दाब्न सक्छौँ है त। यसरी चाहिँ हामीले कट कपी पेस्टको कुरा भयो। र अर्को छ अन्डु र रिडु भन्ने कुरा छ अर्को है त। यो अन्डु र रिडु भनेको के हो यो पनि बुझौँ है त। जस्तो मान्नुहोस् मैले यहाँ पेस्ट गरेको छु यसलाई है त। यो पेस्ट भनेर मैले यहाँ लेखेँ, यसलाई मैले चाहिँ कपी गरेर अर्को ठाउँमा पनि राख्छु है त। अर्को ठाउँमा लेखेर राखेँ साथीहरू। अब मलाई के लाग्यो भन्दाखेरि मैले चाहिँ यहाँनिर किन राखेँ होला, मलाई यसलाई चाहिँ फेरि हटाउनु पर्यो भनेपछि मैले के गर्न सक्छु, कन्ट्रोलसँग जेड दाब्न सक्छु है त। कन्ट्रोलसँग जेड भन्ने बटन दाब्न सक्छु है त मैले यसलाई अन्डु गर्नको लागि, ताकि मैले गरेको काम फेरि चाहिँ हटाउनु पर्यो है त। मैले किन गरेँ हामीलाई त्यो काम भन्ने जस्तो लाग्यो एकछिनपछि भने त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो भने कन्ट्रोलसँग जेड दाब्न सक्छौँ है त। जस्तो मैले यहाँनिर welcome लेखेँ है, welcome लेखेँ र यो welcome लेखेको कुरालाई मैले चाहिँ कपी गरेर अर्को अर्को ठाउँमा पनि लगेर राखेँ र मलाई एकछिनपछि के लाग्यो त, मैले यहाँनिर किन राखेँ भन्ने लाग्यो भने मैले कन्ट्रोलसँग जेड गरेर यसलाई हटाउन सक्छु। र साथीहरू हटाउनको लागि हामीले अन्डु गर्छौँ भने अब मलाई के लाग्यो फेरि एकछिनको लागि मान्नुहोस् भने फेरि मलाई चाहिँ किन हटाएँ हमला त भन्ने लाग्यो भने फेरि मैले यसलाई फेरि फिर्ता लिन सक्छु। कसरी? कन्ट्रोलसँग वाइ दाब्न सक्छु साथीहरू है त। कन्ट्रोलसँग वाइ दाबियो भने हामीले फेरि जस्तो यो लेखेको कुरालाई मैले कपी गरेर यहाँनिर राखेँ, पेस्ट गरेँ र यसलाई हटाउनु पर्यो भने अन्डु गर्छु है त, कन्ट्रोलसँग जेड दाब्छु र फेरि लिन पर्यो भने कन्ट्रोलसँग वाइ दाब्छु है त। कन्ट्रोलसँग वाइ दाब्यो भने रिडु हुन्छ, मतलब गरेको काम हामीले हटाएको थियौँ, त्यो हटाएको कुरालाई फेरि लिनु पर्यो भने त्यसको लागि हामीले कन्ट्रोलसँग वाइ दाबेर रिडु गर्न सक्छौँ। भनेको कुरा अलिकति हजुरलाई चाहिँ अप्ठ्यारो लागेको नबुझेको जस्तो लागेको छ भने भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला है त। अन्डु गर्न पर्यो भने कन्ट्रोलसँग जेड दाब्न सकिन्छ र रिडु गर्न पर्यो भने कन्ट्रोलसँग वाइ दाब्न सकिन्छ है त। साथीहरू मैले चाहिँ यो कुराहरू हजुरलाई बेसिक कुराहरू सिकाएँ र यति गर्दै गर्दाखेरि हजुरहरूलाई चाहिँ यो के सिकाएको होला, यस्तो चाहिँ यस्तो सजिलो कुराहरू भन्ने लागिराखेको होला है त। त्यो हजुरहरूले केही कुरा जान्नुभएको छ र त्यस्तो लागेको साथीहरू, हामीले त हजुरले नजानेको कुरा पनि यहाँ केही न केही अवश्य आउनेछ है त। बिस्तारै हामी चाहिँ कोर्सलाई अगाडि अगाडि एडभान्सतिर लैजानेछौँ, त्यस कारणले गर्दाखेरि धैर्यता गर्नु होला है त। यो चाहिँ केही पनि नजानेको मान्छेहरूको लागि राखिएको है त। र अर्को छ साथीहरू, हामीले फन्ट स्टाइल र साइज है त साइजको बारेमा कुरा गर्छौँ, फन्टको स्टाइलहरू र साइजको बारेमा कुरा गर्छौँ। त्यसको लागि हामी जान्छौँ यो होम ट्याबमा छौँ हामी है त। यसमा हेऱ्यौँ भने साथी अहिले हाम्रो चाहिँ अक्षरको ल्याङ्ग्वेजको चाहिँ क्यालिब्री बडी अथवा क्यालिब्री बडी भन्ने चाहिँ अहिले यसको के छ त, यो अक्षर चाहिँ यस्तो खालको टेक्स्टमा फन्टमा लेखिएको छ है। त्यो फन्टलाई हामीले चेन्ज गर्न सक्छौँ है। त्यो फन्टलाई हामीले चेन्ज गरेर जस्तो मान्नुहोस् यस्तो खालको हेर्नुहोस् है, मैले साइडमा देखिरहनु भएको छ हजुरले, अहिले क्यालिब्री बडीमा छ, मैले यहाँ कतै राखेँ भने हेर्नु कस्तो देखिरहेको छ फन्टहरू। हामीले यसरी चाहिँ हरेक कुराहरू फन्टहरू चेन्ज गर्न सक्छौँ, कस्तो चाहिन्छ हामीहरूलाई त्यो चाहिँ हामीले यहाँबाट सिलेक्ट गरेर राख्न सक्छौँ है त। र अर्को छ हामीले चाहिँ अक्षरको साइज बढाउनु पऱ्यो भने मैले यसलाई सिलेक्ट गर्छु है त। सिलेक्ट गरेर यहाँनिर देख्न सक्नुहुन्छ यो ए लेखेको छ है त। यो ए लेखेको एउटा ए ठुलो गराउनको लागि, एउटा ए अक्षर सानो गराउनको लागि हेर्न सक्नुहुन्छ, त्यो अक्षर ठुलो भइराखेको छ है त। अक्षरको साइज बढ्छ, यसरी चाहिँ हामीले अक्षर साइज घटाउन बढाउन पनि सक्छौँ है त। यसले चाहिँ यसरी बढाउँछ भने यसले यसरी घटाउँछ है। र अक्षर चाहिँ देख्न सक्नुहुन्छ अहिले यहाँनिर यो गाढा पनि छ, यो गाढा गराउनु पऱ्यो भने त्यसको लागि हामीले बोल्ड है त, यहाँनिर बी भन्ने चाहिँ इनेबल भएको छ, यसलाई हामीले यसरी जस्तो हेर्नु सक्नुहुन्छ, यसलाई मैले बोल्डबाट हटाएँ भने यस्तो खालको देखिन्छ, नर्मल खालको देखिन्छ है, हेर्नुहोस् है। तर यसलाई मैले फेरि बोल्ड गराएँ भने गाढा देखिन्छ यो है। अर्को हुन्छ इटालिक गर्ने फिचर, त्यसको लागि हामीले यो आई लेखेकोमा दाब्यौँ भने अक्षर हल्का छड्के खालको हुन्छ है त साथीहरू। इटालिक भनेको हल्का छड्के गराउने भन्न खोजेको हो, यो हल्का छड्के हुन जान्छ, हेर्न सक्नुहुन्छ हजुरले। इटालिक नगराउँदा यस्तो छ भने इटालिक गराएपछि हल्का छड्के हुन्छ। र अन्डरलाइन गर्न पर्यो भने यो यु लेखेकोमा दाब्नु होला है, अन्डरलाइन गर्दाखेरि चाहिँ यसमा दाब्न सक्नुहुन्छ। र अर्को चाहिँ कुनै पनि कुराहरूको स्क्वायर गर्नु पर्यो है, जस्तो मान्नुहोस् हामीले साइन्समा H2O लेख्छौँ, त्यो H2O यसरी लेख्छौँ हामीले हो, तर यो खासमा H2O त यो होइन, यसलाई चाहिँ H2O गराउनु पर्यो भने यो टूलाई यसरी सिलेक्ट गर्ने, सिलेक्ट गरेर फेरि हामी यहाँ माथि गएर देख्न सक्नुहुन्छ यो टू चाहिँ माथितिर झुन्डिएको छ, यसमा क्लिक गऱ्यौँ भने यो टू चाहिँ माथिपट्टि स्क्वायर हुन जान्छ। र यदि हामीले चाहिँ यसलाई H2O गराउनु पर्यो भने यसलाई बन्द गरेर यो तलपट्टि टू भएकोमा यसरी गर्न सक्छौँ है त। यसरी चाहिँ अब H2O भएको देख्न सक्नुहुन्छ। स्क्वायर गर्नु पर्यो भने चाहिँ अर्को माथितिर गएकोमा हजुरले क्लिक गर्न सक्नुहुन्छ है। र अर्को छ टेक्स्टलाई कलर पनि गर्न सकिन्छ है त। टेक्स्ट चाहिँ हाम्रो अलिक कस्तो कलरमा छ, ब्ल्याक कलरमा छ भने यसलाई हामीले यहाँनिर गएर रेड गराउन सक्छौँ है त। यसलाई चाहिँ धेरै कलरहरूमा चेन्ज गर्न सक्छौँ है त, ब्लू है त, यसरी चाहिँ हामीले ग्रिन जस्तो कलर चाहिन्छ हजुरहरूलाई यहाँबाट त्यही कलरमा हामीले टेक्स्टहरूलाई चेन्ज गर्न सक्छौँ है त। यो टेक्स्ट कलर हल्का मधुरो भयो, मैले यसलाई गाढा गराउँछु है त, यो कलर अलिक राम्रो छ। यसरी चेन्ज गर्न सक्छौँ र टेक्स्टलाई हाइलाइट पनि गर्न सक्छौँ है त। कुनै पनि कुराहरू हाइलाइट गर्नु पर्यो है त, मैले मानौँ यहाँ कुनै कुराहरू हेडिङ लेख्दैछु, त्यसलाई चाहिँ हाइलाइट गर्नु पर्यो भने हामीले यो हेडिङ लेखेकोमा क्लिक गर्ने र यहाँनिर गएर यसरी एबी लेखेको हुन्छ, यसमा क्लिक गरेर यसरी हामीले टेक्स्टलाई चाहिँ हाइलाइट पनि गर्न सकिन्छ है त। कुन कलरमा हाइलाइट गर्यो त्यो कलरहरू पनि हामीले यहाँदेखि चुज गरेर हाइलाइट गर्न सकिन्छ है। त्यसको लागि पनि हजुरहरूले यहाँ यसको फिचरहरू पाउनुहुन्छ। यसलाई चाहिँ सिलेक्ट गरियो, हाइलाइट गर्ने, ल येल्लो कलरमा मैले हाइलाइट गरेँ है त अहिले। यसरी पनि हामीले काम गर्न सक्छौँ है त। र साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेकोमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। र हामी चाहिँ फेरि केही नयाँ कुराहरू डे 5 को भिडियोमा सिक्नेछौँ। त्यो भएनाले भिडियोलाई यो प्लेलिस्टलाई चाहिँ सेभ गर्नुहोला, बुकमार्क गर्नुहोला र साथीहरूसम्म पनि पुर्याइदिनु होला है त। हस्, thank you.